स्वस्थ शरीर हुन उपभोग्य वस्तु स्वच्छ हुन जरुरी छ। दूषित खाद्यान्नका कारण कालान्तरमा सबै बिरामी हुन्छन्। धेरैजसो मुलुकले उपभोक्ता हितलाई नजर गर्दै खाद्य वस्तुको गुणस्तरमा ध्यान दिएका हुन्छन्, तर नेपालमा यस्तो भइरहेको छैन। कानून बलियो नहुँदा गुणस्तरहीन सामान उत्पादन तथा बेचबिखन भइरहेको छ र यस्ता बदमाशले थोरै कारबाहीबाटै उन्मुक्ति पाइरहेका छन्। उपभोक्ता भने लगातार पीड़ित भइरहेका छन्। उपभोक्ताहरू आफै सचेत भए मात्रै जीवन सुरक्षा हुने उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ। राष्ट्रिय उपभोक्ता मञ्चको राजधानीमा सम्पन्न 11औं स्थापना दिवसका सहभागीहरू उपभोक्ता जागरूक हुनुपर्ने सुनाउँछन्।
त्यसले गर्दाखेरि राज्यले सहरमा बस्ने उपभोक्तालाई जसरी निगरानीमा राख्छ त्यसै गरी गाउँको उपभोक्ताहरूलाई पनि निगरानीमा राख्नु पर्दछ र एउटै आँखाले सहरदेखि गाउँसम्म हिमाल पहाड तराई मधेसभित्र चाहिँ उपभोक्तालाई सचेत गराउने कामदेखि लिएर चाहिँ दशैं तिहार छठ जस्तो अत्यन्तै मानवीय संवेदनाहरू बोकेको, संवेगहरू बोकेको जुन चाडपर्वहरू हुन्छन्, यस्तो बेलामा झन् चाहिँ बढी क्रियाशील भएर चाहिँ राज्यले नै अगाडि आउनु पर्दछ र हेर्नु पर्दछ। सचेत हुने उपभोक्ताको हुनै पर्दछ, तर यसो भन्दै गर्दाखेरि राज्य उम्किन पाउँदैन।
उपभोग्य वस्तु नभएपछि हामीले वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र मा खबर गरेर यी हामीले किनेको सामानहरूमा उपभोग्य मिति पनि छैन, मूल्य सूची पनि छैन भन्ने कुराहरूको चाहिँ जानकारी गराउनुपर्छ। र अहिलेको जुनसुकै चाहिँ उपभोक्ताहरू अहिले सचेत भएको छ, तर आफूले किनेको सामानमा 20% भन्दा बढी यदि मूल्य एमआरपी भन्दा बढी लियो भने त्यसलाई कालोबजारीको रूपमा जान्छ। हामी उपभोक्ताहरू सामान किन्छौँ तर मूल्यलाई हामी ख्याल गर्दैनौँ। एउटा पसलमा हामी त्यही सामान 200 रुपियाँमा किन्छौँ भने अर्को पसलमा हामी 250मा किन्छौँ। यहाँनिर उपभोक्ताहरू चुकेको छ।
यो अनुगमन तपाईँको प्रभावकारी रूपले हुनैपर्छ। म त के भन्छु भने जस्तो अस्ति गरियो 12-15 दिनको अनुगमन गरियो, त्यो 12-15 दिन अनुगमन गरेर पुग्दैन, त्यो अनुगमनलाई निरन्तरता गर्न सक्नुपर्छ सरकारले। किन यो एकछिन गरेर 2-4 दिन गरेर मान्छेलाई त्रासित मात्र गरेर त्यो अवस्थाले पनि पक्कै हुँदैन। किन अब अस्ति तपाईँ गरेको अनुगमन हरेक चिजमा सेक्टरमा गरिएको छ, हरेक चिजहरू तपाईँको सचेत बनेको छ, तपाईँको खाद्यान्नको चिजहरूमा होस्, जुन कृत्रिम मूल्यहरू अभाव त्यो वृद्धि लिइरहेको अवस्थामा त्यो सचेत भएको छ।
खाद्यान्न मात्र नभई अन्य सामग्री समेत गुणस्तरयुक्त छैनन्। हामी कहाँ अनुगमन पनि मौसमी हुने गर्छ। एक हप्ता अनुगमन गर्ने, अर्को हप्ता चुप लागेर बस्ने अनुगमनकारी निकायको रवैयाले व्यापारी तथा आपूर्तिकर्ताले लापरवाही बढाएका छन्। समस्या निराकरणमा सरकारी कदम प्रभावकारी छैन।
उपभोक्ताले सामग्री खरिद गर्नुभन्दा अगाडि चाहिँ स्वयं उपभोक्ता सचेत हुनुपर्ने हो, तर उपभोक्ता नै सचेत भएको अवस्था छैन। सायद यो जनचेतनाको कमीले अथवा मेरो अधिकार के हो भन्ने कुराहरू नै उहाँहरूलाई थाहा छैन, पहिलो कुरा। अर्को कुरा हामीले पनि सर्वसाधारणलाई चाहिँ जानकारी गराउने क्रममा चाहिँ जिम्मेवारीपूर्वक गर्दा गर्दै पनि हामीले भ्याएको अवस्था छैन। सीमित ठाउँमा सीमित व्यक्तिले मात्रै पहल गर्दाखेरि त्यो पहल कदमीले काम नगरिरहेको हो कि जस्तो लाग्छ।
कन्ज्युमरहरू होइन धेरै सचेत हुनुपर्छ, किनकि आफूमा पनि अवेरनेस हुनुपर्छ। अब कति राइट्सहरू सरकारले पनि दिएको छ, हामीलाई थाहा नै हुँदैन होइन। त्यही भएर चाहिँ आफूले पनि एउटा इनिसिएसन चाहिँ एज अ कन्ज्युमर भएर चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
आफै सचेत, सबै हामी आफै अवेर हुनुपर्छ यो चिज। अब यो सबै सामानहरू अगाडि नै डेटहरू एक्सपायर भएकोहरू सबै हामीले अगाडि नै जान्नुपर्छ। यस्तो हुनुभन्दा अगाडि चाहिँ सबैजना, तर यो चिजमा उपभोक्ताहरूले पनि ख्याल गर्नुपर्छ।
तर हरेक पटक उपभोक्ता अधिकारबारे सम्बोधन छुट्दैन। आपूर्ति मन्त्री दीपक बोहराले पनि अरू मन्त्रीले झैं कालो बजारी ठगी गर्नेलाई कड़ा कार्यवाही गरिने प्रतिबद्धता जनाएका छन्।
जुन बेलामा हामी ऐन कानुन बनाउँछौँ, मैले भनेको छु, एफएनसीसीआईलाई पनि हामी बोलाउँछौँ, चेम्बरलाई पनि बोलाउँछौँ, हामी सिएमआईलाई पनि बोलाउँछौँ, खुद्रा व्यापारी जो जे सम्बन्धित सबैसित कुरा गर्छौँ, तर एकदमै कडा कानुन बनाउँछौँ। आर्थिक रूपमा पनि हामी कडा दण्डको व्यवस्था गर्छौँ र सामाजिक रूपमा पनि धेरै ठुलो चाहिँ जेल सजाय हामी गर्छौँ।
मन्त्रीले कानून कड़ा बनाउने बताए पनि समस्या समाधान कानूनले मात्र गर्न सक्दैन। व्यक्ति आफै पनि नैतिक र चरित्रवान हुनुपर्छ। अरूले पैसा हालेर किनेको सामग्री उपभोग योग्य हुनुपर्छ भन्नेमा सम्बन्धित विक्रेता वा आपूर्तिकर्ता सचेत बन्नुपर्छ। उपभोक्ताले पनि बजारमा देखिएको विसंगतिमा निरन्तर हिम्मतका साथ विरोध र प्रतिकार गर्दै कार्यवाहीका लागि राज्यलाई दबाव दिइरहनु जरुरी छ। क्यामेरामा निरन राज बानाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।